OSR Digital, entertaining the nation.
Godrej Expert Hair Color presents. Title sponsor
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Powered by
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घन्टा पछिसम्म।
Powered by InDrive.
आज पनि मेरो हरेक निर्णय मेरो हातमा छ।
Associate sponsor
Overnight Skin Repair. Eve Groom. The skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिरती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप। यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे जुठे।
यता नानीको श्रीमान को हो? तपाईँहरू हो?
मुगलानमा हुनुहुन्छ।
नानी कतै घाँसझारू गर्नु जाँदाखेरि लोडेको थियो आमा?
छैन, छैन छैन, त्यस्तो नि हामीले गर्नु दिएकै छैन, केही पनि काम गर्नु दिएको छैन।
थियो, पठा थियो? बच्चा चलेन त, बच्चा ठिक छैन।
के भन्नुभएको अरे तपाईँले? मेरो बच्चा ठिक छैन अरे? मेरो बच्चा ठिक छैन भने? मेरो जन्मिने नहुँदै मरेको बच्चा हुँदैन त्यस्तो। मेरो बच्चा ठिक छ, मेरो बच्चा ठिक छ, मेरो बच्चालाई केही पनि भएको छैन।
गौरी,
मेरो बच्चा ठिक छ। तपाईँ उता जानुहोस्, म एक्लै जन्माउँछु, म एक्लै जन्माउँछु, म एक्लै जन्माउँछु। मेरो बच्चा ठिक छैन। तपाईँ नछुनुहोस्, मेरो बच्चालाई केही पनि भएको छैन, मेरो बच्चालाई केही भएको छैन। तपाईँ छोड्नुहोस्, मेरो बच्चालाई म जन्माएर देखाउँछु। मेरो बच्चालाई केही भएको छैन, मलाई केही भएको छैन। मेरो बच्चालाई केही भएको छैन। नछुनु तपाईँ, तपाईँ नछुनु। मेरो बच्चालाई केही भएको छैन, मेरो बच्चालाई केही भएको छैन, मेरो बच्चालाई केही भएको छैन। कि छुट्टी भएको भन्दिनँ, भन्दिनँ नभनेको। म जन्माएर देखाउँछु मेरो बच्चा। मेरो कोखमा मैले कति दुःख गरेर हुर्काएको छु। मेरो बच्चालाई के छोड्नु, छोड्नु भनेको, छोड्नु। मेरो बच्चालाई केही भएको छैन। मेरो बच्चालाई, मेरो बच्चालाई केही भएको छैन।
केही भएको छैन,
केही भएर चलिरहेछ। भन न, मेरो बच्चा
के भएको छैन, के भएको छैन, के भएको?
केही त भएको छैन। सुनिन् दिदी, बच्चा र आमालाई त जसरी छुट्याइदिनु पर्यो, बच्चा
नाति नाति काइली आमा नाति, म आमा र बच्चा म जसरी नै छुट्याइदिन्छु, म जसरी नै छुट्याइदिन्छु नाति।
छुट्याइदिनु पर्यो। गौरी गौरी, एकछिन नकराउनु, एकछिन एकछिन
तर म मेरो बच्चालाई केही पनि हुन दिन्न नि, म केही हुन दिन्न नि काइली आमा, मेरो बच्चालाई म केही पनि हुन दिन्न
एकछिन एकछिन।
ल ल, केही नै हुँदैन, केही नै हुँदैन,
नि। मलाई नछुनु न तपाईँहरू, उता जानु न, म
केही नै हुँदैन, केही नै हुँदैन है।
मेरो बच्चा
बच्चा निक्लिन परिसक्यो के?
तपाईँहरू नछुनु मलाई, म जन्माउँछु मेरो बच्चालाई केही पनि भएन, मेरो बच्चालाई केही भएन।
केही नि भएको छैन, केही नि भएको छैन। यसलाई धेरै गाह्रो भइसक्यो।
आमा आमा र बच्चा म राम्ररी छुट्याइदिन्छु काइली आमा। नाति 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 नाति
नछुनु मलाई, नछुनु। म पाउँछु कि मेरो बच्चा पाउँछु, म आफै एक्लै पाउँछु, तपाईँलाई छुनु पर्दैन।
खुट्टा निक्लिएछ, खुट्टा निक्लिएछ, खुट्टा तानिदिनु पर्यो क्या,
ल ल ल ल ल
तानिदिनु न। एकछिन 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 तानिदिनु न। खै खै
म आफै जन्माउँछु मेरो बच्चालाई, म आफै जन्माउँछु।
ल ल ल नानी नाति नाति।
नानी नानी गौरी नानी।
त्यो धर्मे रानी कहाँ छ र चाहिँ कहाँ छ? त्यसलाई अहिले पाए त मैले बच्चालाई छ्याक छ्याक बनाउँथेँ। मान्छेलाई यस्तो हालत त त्यही छ, झगडा गर्दाखेरि ऊ यति भएको थाहा छ।
त्यो धर्मे साले कुकुर, तैँले गर्दा आज मलाई यस्तो भयो।
एकछिन एकछिन नबोल्नु। आउनु लाग्यो, आउनु लाग्यो, आउनु लाग्यो, आउनु लाग्यो,
त्यो धर्मेलाई त म काट्छु, हेर म काट्छु धर्मे।
नानी, गौरी नानी।
भेटी राख न भेटी। हे भगवान्, मेरो गोरलाई केही नहोस्। गोरलाई निको भएपछि म यही भेटी लिएर गोरलाई दर्शन गरेर ल्याउँछु। हे भगवान्, केही नहोस् मेरो गोरलाई नि केही नहोस्, गोरको बच्चालाई पनि केही नहोस्। हे भगवान्, हजुर हुनुहुन्छ भने कृपा गरिदिनुहोस् भगवान्, हामीलाई दुःख नदिनुहोस्।
केही हुँदैन दिदीलाई, उठ।
केही नहोस्।
नगर न, भित्र तिमीलाई गाह्रो भइरहेको के।
आउनु लाग्छ काइली आमा नाति, म आमा र बच्चा राम्रोसित छुट्याइदिन्छु।
गौरी एकैछिन एकैछिन
आयो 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 आयो।
तान्नु न। के छ? छैन।
मैले पहिल्यै छैन भनिदिन्थेँ नि बच्चा। आमा राम्रो भयो हाम्रो लागि, आमा राम्रो भयो बच्चा के भयो क्या।
के गर्नु त?
जुठे, के भयो?
बच्चा खेर गयो। जिम्मा साहब,
के भयो?
बर्बादै भयो नि जिम्मा साहब।
के बर्बाद भयो भन्न?
त्यो गौरी छैन गौरी, गौरीको त बच्चा तुइएछ नि।
हो र?
हो नि जिम्मा साहब।
ए जिम्माले, जिम्माले।
किन बोलाइछ हजुर?
असाध्यै दुःखको कुरा भएछ नि।
के भयो?
हेर त, गौरीको बच्चै नै तुइयो।
ला हो र? हजुरलाई कसले भन्यो?
यसले भनेको, यसले समाचार ल्याएको भर्खर।
हो जिम्माले साहब, मैले खुद मेरै आँखाले देखेको।
जाऊँ न आमा।
ल हिँड कार्की। जाउँ जाउँ जाउँ।
के भयो? कहाँ गएको त? गौरी दिदीको बच्चा खेर गयो रे क्या, छिटो आइज। बा, ए बाउ।
के भयो? किन कराएको?
गौरी दिदीको बच्चा खेर गयो रे क्या, सबैजना जानु भएको छ जिम्मेवारहरू पनि।
होइन, के भन्छ हो? कसले भन्यो तँलाई?
जुनीले भने कि हिँड्नु छिटो।
ए नि।
हे भगवान, मेरो दोष के थियो? किन मेरो काख नै रित्तो बनायो? मलाई नै लैजान्थ्यो बरु, मेरो फुल किन टिपेर लग्यो?
चौरे, तैँले बोक्दैन, तैँले बोक्दैन।
म आफै लिएर जाने हो। हामी आमा छोरा सँगै जाने नि है। आमा छोरा मेरो बुबु खाँदै जाने हो मेरो छोराले। म सँगै बोकेर लिएर जान्छु। हामी सँगै सुत्नुपर्छ।
हामी आमा छोरा गफ गर्दै गर्दै बाटोमा हिँड्दै जानुपर्छ।
गौरी,
मेरो बुबु खाँदै खाँदै जाने हो नि मेरो छोरा, होइन? बुबु खाँदै खाँदै मा खाँदै खाँदै जाने हो है। गीत गाउँदै जाने ल, नुनु गर्छु। बुबु खाने हो? बुबु खान्छ, भोक लाग्यो बोल न एकचोटि, रुवा न, किन रुन? गर न।
गौरी,
जाने ल, एकचोटि आमा भन न, बोल न,
गौरी, के भयो?
मैले तेरो नासुलाई बचाउनै सकिनँ कति कोसिस गर्दा पनि। त्यही भएर हेर्न, तेरो नासुले त सास पनि फेर्न पाएन। तैँले भन्थेस् नि छोरा हुन्छ कि छोरी, हेर त मैले भनेको थिएँ नि छोरा हुन्छ भनेर, छोरा भयो। कति राम्रो छ, हेर्न भनेको, कति राम्रो छ। भगवानको घर जान्छु रे, त्यही भएर पुऱ्याउन हिँडेको। अनि आमा एक्लै, बाउ पनि चाहिन्छ भन्दैछ कि छोरोले। भगवानको घरसम्म त पुऱ्याउन हिँड है, जान्छस् नि? हँ, मसँग जान्छस् नि? तेरो पनि छोरा हो यो। हेर्न हेर्न भनेको एकचोटि। अब छोरालाई पनि हेर्दैनस्? तेरो बुढीको डर हो? हँ? बुढीसँग डराएर आएको त? अब त डराउनै पर्दैन, मरि त सक्यो तेरो छोरा, मरिसक्यो। के सानीमाको डर हो? अब तेरो सानीमाले पनि के भन्नु के भन्दैन, त आजाद भइस्, बुझिस्? तर हेर्न, मेरो छोरालाई बा पनि चाहियो भन्छ, भगवानको घर जाँदा सँगै लिएर जानु न भन्छ के। जान्छस् नि होइन? हेर्नु, एक्लै जाँदै जान्न भन्छ, आमासँग होइन बासँग पनि जान्छु भन्छ।
हे भगवान, मेरो दोष के थियो? किन मेरो काख नै रित्तो बनायो?
मन दुख्यो त्यो गौरी दिदीलाई देखेर। भोलि हामीले पनि बिहे गरेर गएपछि यसरी नै हाम्रो बच्चा खेर गयो भने हाम्रो मन कति दुख्छ होला सोच त, कति मन रुन्छ होला।
हामीले त्यो बच्चालाई राम्रो होस् भनेर हाम्रै बुवाहरूको आँखा छली छली सहयोग गर्यौँ। त्यो बच्चाको लागि कति लड्यौँ। मैले हामी महिलालाई त मान्छेले मात्रै होइन, नियतिले पनि हराइदिँदो रहेछ। हेर त कसरी हरेर लिएर गयो त्यो बच्चा। म त हाम्रो त्यो सोच्न पनि सक्दिनँ भने, सोच्न पनि सक्दिनँ म त।
सुन, अब हामी दिदीको लागि सक्दो सहयोग गर्नुपर्छ।
अब हामीले त पहिल्यै भने हो नि हजुर, जात मिल्दैन समाज भाँडिन्छ भनेर। ल हेरिबक्सियोस् त, हामीले मान्दै आएको सिमी भुमु रिसाएर त्यसको भुँडीको बच्चै खाइँदैन।
त्यही त।
के गरी यसले गौरीलाई भित्र्यायो भने त हजुर त्यो पेटको बच्चा मात्रै हो, गाउँ नै सखा पार्न पनि बेर लाग्दैन हजुर।
मलाई यो कुरा दिमागमा आएको थिएन। अब यही कुरा गाउँमा फिजाउनु पर्छ, गाउँ त बचाउनु पर्यो नि, होइन सिर्जे?
पर्यो हजुर, पर्यो।
हुन्छ होला नि त्यति भएपछि खालको।
जुठे बाबु
पुग्छ।
कहाँ त्यति सानो खाल्डोले हुन्छ भनेको? अलि ठुलो खाल्डो खन्नु न, त्यहाँ त अट्दैन।
किन नअट्नु हो के दिदी, बिचरा सानो बच्चा।
के भन्नुभयो? अनि मेरो सानोलाई अनि म एक्लै पठाउँछु त भगवान्को घरमा? हामी त आमा छोरा सँगै जाने, त्यही भएर ठुलो खाल्डो खन्नु त। अनि एक्लै अनि उसलाई डर लाग्दैन क्या क्या हो? छिट्टो ठुलो खन्नु, हामी सँगै जाने आमा छोरा नि।
गौरी सम्हाल्यो
नगर है है, नत्र भने त डर लागिहाल्छ नि उसलाई। अनि बुबु पनि खुवाउनु परेन, भोकै हुन्छ फेरि। हामी सँगै जाने ल, हामी आमा छोरा सँगै जाने।
गौरी नानी, भगवान्को घरमा त सानो मान्छेलाई मात्रै बोलाएको हो नि, ठुलो मान्छेलाई होइन।
उसलाई मात्रै बोलाएको? अनि म जान मिल्दैन?
मिल्दैन।
म पनि जान्छु नि भगवान्को घरमा।
मिल्दैन, छोडिदिनुहोस् अब।
अनि ऊ एक्लै कसरी बस्छ त अनि?
गौरी आफूले आफूलाई सम्हाल।
अनि उसलाई भोक लाग्यो भने कसले दुध खुवाउँछ?
गौरी आफूलाई सम्हाल।
जुठे आइज।
जुठे भाइ
कहाँ हुँदैन के? अह, म त मेरो छोरालाई पठाउँदिनँ म त।
त्यस्तो नभन गौरी,
अह,
सम्झाउनु।
उता जानु है जुठे बाबु तपाईँ, म भन्दैछु नि।
गौरी नानी त्यसो गर्नु हुँदैन भनेको।
अहिले ढुङ्गाले हानिदिन्छु अनि।
गौरी जे हुनु भयो छोडिदेऊ, के
दिनुहोस् त,
ए काइलामा तपाईँहरू उता जानु है।
सम्हाल।
दिनुहोस्।
तँ नबोले, तँ नबोले।
गौरी
गौरी
के भन्नु दाइ अब।
गौरी
धर्मे बाबु लिनु न।
दिन्न म त, म दिन्न, म दिन्न मेरो सन्तानलाई।
गौरी
बाबु
गौरी
भगवान्ले सानो मान्छेलाई मात्रै
मेरो छोरा हो।
गौरी नानी, गौरी नानी त्यसो गर्नु हुँदैन,
आउनु, तपाईँ नै आएर सुताइदिनु, आउनु आउनु, तपाईँ नै आएर
नै हुँदैन,
त्यसो
सुताइदिनु न।
नै नै, म दिन्न, म दिन्न,
नगर्नुहोस् न गौरी नानी।
गौरी
म दिन्न, म दिन्न। उसलाई कति गाह्रो हुँदैन कि क्या हो? त्यहाँ सास फेर्न गाह्रो हुँदैन?
गाह्रो हुँदैन, गाह्रो हुँदैन नि, राम्रोसँग सुताइदिने हो।
भोक लाग्यो भने कसले खुवाउँछ? हुँदैन, म त दिन्न। उसलाई गाह्रो
के गर्नु
के गर्नु?
हुँदैन कि क्या हो? भर्खर जन्मेको छ,
ल दिदी,
चाहँदैन।
सुतेको हो क्या ऊ, निदाएको हो क्या?
दिदी आफूले सुताइदिनु, आउनु
सुताउने हो ल देऊ त,
निदाइरहेको छ।
ल यहाँ सुताइदिनु न।
अब सुताउन लाने हो
नै नै, म त त्यहाँ सुताउँदिनँ, उसलाई गाह्रो हुन्छ।
देऊ।
नै, म दिन्न, म दिन्न, नै, उता जानु है तपाईँहरू। म एक्लै बस्छु, यहीँ बस्छु ल, तपाईँहरू जानु।
म एकचोटि भान्जालाई लिन्छु नि काखमा।
नै नै, म दिन्न।
म लिन्छु नि एकचोटि काखमा,
हुँदैन।
एकचोटि त काखमा लिनु दे.
नै, यहाँबाट हेर्नु, यहाँ हेर न,
ले ले पनि काखमा लिन्छु नि।
निदाएको छ के? नगराउन भनेको तिमीहरू उता जाऊ न, कहिले छोड न भनेको, छोड्न भनेको, उता जाऊ भन्दैछु तिमीलाई, उता भनेको, उता जाऊ।
गाह्रो हुन्छ, एकचोटि मलाई दिएन मैले काखमा,
के हुन लाग्यो मेरो गौरीलाई लाउनु?
म दिन्न, म दिन्न, म दिन्न, नै नै, म दिन्न भनेको,
गौरी गौरी
गौरीलाई के हुन लाग्यो के लाउनु?
गौरी
नै, म दिन्न, म मेरो मुटुको टुक्रालाई
गौरी,
तपाईँले सुताउनु नि त आउनु,
ल जाऊ जाऊ
सुत्ने ठाउँ बनाइदिएको, सुत्ने ठाउँ बनाइदिएको हो नि त।
मलाई एकचोटि काखमा लिन्छु नि।
हिँड्नु
निदा भने होइन, निदा के सुताइदिनु त,
ल ल ल ल सुताइदिनु, जा बिस्तारै
सुताउने त्यहाँ।
सुताउनु
ल
अनि त्यहाँ त्यस्तो माटोमा कसरी सुताउँछु जुठे बाबु?
जा
के हुन्न, ल्याउनु त, छिटो ल्याउनु,
कसरी सुताउनु?
ल्याइदेऊ त, दिदीले सुताइदिन्छन् नि।
दाइ उठाइदिनु, दाइ उठाइ
देऊ
यहाँ यहाँ यहाँ
अहिले सुते, एकछिन सुताउने अनि फेरि लिने।
एकछिन सुताउनु मात्रै ल,
ल ल, एकछिन सुताएर फेरि लिने।
एकछिन मात्रै, एकछिन मात्रै है। फेरि उसलाई गाह्रो हुन्छ नि, सास फेर्न गाह्रो हुन्छ, निदाइरहेको छ एकछिन।
बाबु
अहिले रोयो भने फेरि
उठ्छ उठ, मलाई
जुठे भाइ लिएर गएर सुताइदिनु ल ल ल ल आफै जान्छु, ल आफै जा बिस्तारै।
यस्तोमा कमिलै कमिला छ, कसरी सुताउनु मैले मेरो बाबुलाई, कसरी सुताउनु मैले? अहिले उठेर मलाई खोज्यो भने, उठेर मलाई खोज्यो भने चाहिँ के गर्नु? अहिले उठेर मलाई खोज्छ होला नि त जुठे बाबु। मलाई खोज्यो भने मैले कसरी हेलाएर दुध खुवाउनु त अनि?
बाबु लिन लिए।
म कुरेर बस्छु क्या, म कुरेर बस्छु।
म यहीँ बस्छु।
ल यहीँ बस्ने दिन देऊ त, देऊ, यहीँ बस्ने, हामी यहीँ बस्ने।
हजुर यहीँ बस्नु, हजुर यहीँ बस्नु, सुताइदिनु भान्जामा सुताइदिनु त।
अहिले रुन्छ नि, अहिले जुठे मामा भन्छ, अहिले जुठे मामा भन्नु भने म त बोल्दिनँ कोहीसँग फेरि। सुतेको मात्रै हो नि, सुतेको मात्रै हो नि, सुतेको मात्रै हो नि, नि जुठे बाबु नि। अहिले जुठे बाबा भन्छ नि अहिले फेरि।
दाइजो क्या
अहिले एकछिन सुताउनु मात्रै हो नि। मलाई मलाई नगर है, छोड न हौ, छोड न
गौरी गौरी उठ, गौरी
नछोड है मलाई।
गौरी
तँलाई त ढोका भएको होला नि, तँलाई ढोका भएको होला।
गौरी
तेरो पनि बुढी छ नि, तेरो पनि बच्चा दुई छ नि, थाहा हुन्छ कस्तो हुन्छ,
गौरी
गौरी
हेर्छु म पनि।
गौरी, आफूले आफूलाई सम्हाल न गौरी।
जुठे बाबा
गौरी,
माटो नहाल्नु न, दुख्छ हौ मेरो छोरा दुख्छ।
नहेर क्या आइजो त त्यो दाइजो यता आएछ, नहेर नहेर क्या नहेर।
मेरो छोरालाई किन यस्तो गरेको?
मेरो दाइजो, मेरो दाइजो नानी आएछ।
मलाई छोड, मलाई छोड, मेरो बाबुलाई दुख्छ। मलाई एकछिन सुताउँछु भनेर किन नआँटेको तिमीहरूले?
अब धेरै बिलाउन नगर।
मेरो छोरालाई मैले संसार देखाउन पनि पाइनँ, मैले संसार देखाउन पनि पाइनँ।
छोरालाई कति दुखिसक्यो होला, सास फेर्न अप्ठ्यारो भइसक्यो होला। जुठे बाबु आऊ, त्यो खोल्नु न हौ, खोल्नु न हौ, त्यो खोल्नु न, त्यो खोल्नु न हौ, गाह्रो हुन्छ।
अब तँलाई चाहिँ गाह्रो हुन्छ नानी।
भोलि पर्सि मामा मामा भन्छ क्या अहिले जुठे मामा चाउरी मामा भन्दैन।
भन्छ भन्छ।
अनि किन त अनि यस्तो गरेको त अनि? अहिले उसलाई बोल्न मन लाग्छ भने भोक लाग्छ। किन यस्तो?
ठुलो छ परिवार, ठुलो उठ, तँलाई गाह्रो हुन्छ।
म जान्न, म पनि यहीँ बस्छु, म जान्दिनँ, म जान्दिनँ, म जान्दिनँ।
के गरिरहेको छौ बुहारी? ल किन रोके?
मलाई त त्यो गौरीको कस्तो माया लाग्यो सानीमा। बिचरा त्यो गौरीको के दोष है? दोषी त हाम्रो त्यो धर्म नै हो नि, उसकै त दोष हो नि है। हेर्नु त, त्यो पेटको बच्चाको लागि कत्रो लडाइँ गरेकी थिए, आज उसको त्यही पेटको बच्चा रहेन। कस्तो भएर होला है उसलाई। हुन त त्यो गौरी मेरै सौता हुन आउन खोज्दै थिए, तर पनि एउटा महिलाको बच्चा जाँदा कस्तो भयो होला है। साह्रै मन रुँदो रहेछ सानीमा। ऊ त जे भए पनि हामीसँग जोडेकी थिए नि, धर्मकै कारणले गर्दा भए पनि।
भयो, नरो, आफूलाई सम्हाल।
छोरा मान्छे भएर के पिलपिल गरिराखे, लाजै मर्दो। ए नरो नरो न।
बिचारी गौरी, एउटा आमालाई त्यसको बच्चा खेर जाँदाखेरि कति पीडा हुन्छ होला। त्यो गौरीले कति पीडा भोगिरहेकी छ, त्योभन्दा बढी पीडा त मलाई भइरहेको छ। मलाई जिम्बल साहब जस्तो निर्दय हुन सकिँदैन। चाउरे दाइहरूले पनि राम्रोसँग गौरीको स्याहार सुसार गरेनन् कि क्या।
अब यहाँ चौतारोमा रोएर हुन्छ त कार्की? त्यस्तै तँलाई नरमाइलो लागिरहेछ भने त एकचोटि गएर भेट त जा जा, म पनि साथ दिन्छु जा।
पेटभित्रै खेर गएको बच्चा हो, यसरी क्रिया नबसेको भए पनि हुन्थ्यो।
अब मैले जन्माएको सन्तानको म किरिया बस्छु भनेर भने ढिपी गरेँ। अब छोडिदिनुहोस्, मेरो मुटुको टुक्रा हो, मैले कहाँ त्यत्तिकै भन्न थालेँ। भयो, छोडिदिनुहोस्, अब गरोस्।
सम्झिँदै आङ जिरिङ्ग हुने घटना घट्यो। यस्तो घटना घट्नु हुन्थेन, के गर्ने, घटिहाल्यो। हामी भनेर पनि नहुने। चौरे दाई, अब हामी यहाँ बसेर पनि हुने केही पनि होइन। अहिलेलाई चाहिँ हामीहरू घर जान्छौँ है।
हुन्छ, के भन्नु,
दाइ, दिदीले हातले पख भन्दै हुनुहुन्छ।
खै यसो मनमा के के कुरा खेलिरहेछ, तपाईँलाई अगाडि देख्यो भने शान्त हुन्छ कि? बस्नु त।
अनि के भएर बच्चा खेर गएर रहेछ त बुहारी?
खै सानीमा, केही थाहा छैन। खुराक नपुगेर पो हो कि, आराम नपुगेर पो हो कि, तनाव धेरै लिएर पो हो कि, खै यस्तै यस्तै कुरा त होला नि। ठ्याक्कै के कुराले खेर गएको चाहिँ थाहा छैन।
अनि त्यो गौरी चाहिँ के गरिरहेको छ त?
गौरी त सेतो कपडा लगाएर त्यो बच्चाको क्रिया बसिरहेछ।
त्यो 5-6 महिनाको बच्चा खेर जाँदैमा किरिया बस्नु पर्दैन त अनि?
खै सबैले त्यही भनेको रहेछ, तर ऊ चाहिँ बसिछिन्। अब आमाको मन त हो नि, उसलाई गाह्रो भयो होला अनि उनी बसिन्, याद आयो होला।
गरिब भएपछि मान्छेले त हेला गर्थे गर्थे, भगवानले पनि हेला गर्दा रहेछ। यसको जीवन कस्तो बनाउला भन्ने सोचेको थिएँ, आज आएर यस्तो अवस्था देख्नु पर्यो। के के भोग्नु पर्यो। हे भगवान, तिमी त मान्छे भन्दा पनि निष्ठुरी रहेछौ। यही दैलोबाट यसलाई रातो लुगा लगाएर अनुहार पठाउला भन्ने कत्रो धोको थियो, तर आज यस्तो दिन देख्नु पर्यो।
पर्दैन पर्दैन, अहिले दर्शन गर्ने बेला होइन चौरे। के गर्ने, यसको जीवनमा कस्तो नराम्रो घटना घट्यो, मैले त कल्पना पनि गरेको थिइनँ। हेरिरह्यो भने मेरै छोरीको झलझल्को आउँछ यसमा। के गर्ने, विधातालाई यस्तै मन्जुर रहेछ। चौरे यहीँ त हेर चौरे, तैँले कसरी बुझ्छस् हामीलाई त्यो तेरा कुरा भए, तर हामीलाई चाहिँ तेरो घरमा यत्रो डरलाग्दो घटना घट्दा चिन्ता लाएर मैले श्रीधरलाई त्यो कालीप्रसाद पण्डित कहाँ पठाएको थिएँ। अनि के भनेर भन त, तिमीले नै भनिदेऊ न।
अब त्यो काली खोला ज्योतिष पण्डितले नि हजुर, अब जातै नमिल्नेसँग सम्बन्ध जोड्न थालेपछि देउताहरू रिसाए, कुलदेउता रिसाएर यस्तो भएको हो, ठुलै अनर्थ हुन्थ्यो, धन्न आमाको ज्यान र अरूमा केही भएन भनेर पो भने हजुर।
मलाई त सोह्रै आना विश्वास लाग्यो। हेर, मान्छेले दुःख पाउने पनि सुख पाउने पनि त्यही कुलदेवताकै कारणले हो। तैँले मान मरितो गरिस्, राम्रो गरिस् भने पाउने हो, होइन भने दुःख पाइन्छ। हुन त तिनीहरू दुईटालाई जोडाउन त हामीले पनि प्रयास गरे हो, तर होइन रहेछ। यो कुरा बुझाइ हेर, धन्न गौरी बाँची। ओहो, अनर्थ। त्यस कारणले अब जे भयो भयो, गौरीलाई सम्हाल, यिनीहरूलाई यो कुरा बुझाइदे। आइन्दा कुलदेवतालाई नराम्रो हुने कुरा गर्नुहुन्न। जातपातको त कुरा हो नि, उहिलेदेखि चलिआएको कुरा, त्यति पनि न तेरो मगजमा गयो न हाम्रो मगजमा गयो। के
भगवान माफ पाऊ, अबदेखि यस्तो कहिले पनि गर्दिनँ।
अब कुरा बुझ।
जे नहुनु पर्थ्यो त्यो घटना घटिहाल्यो। अब आफूलाई सम्हाल, तेरा हामी छौँ, चिन्ता नगर। के गर्ने ल त अहिले गरौँ है।
हो त, के भनेर गए?
के भन्नु, जातपात नमिलेर कुलदेवता रिसाए, कुलदेवता बिग्रेर यस्तो भएको हो भनेर भन्नु।
धन्न मैले खुवाएको औषधि कसैले पनि भ्यो पाएनन्, देवदेवतातिरै गए।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक, करी मैले चुटेको आँसुले चुठेको, म बन्चरे म कुटे हो म, हो म जुठे जुठे।
Godrej Expert Hair Color presents
जुठे।
Title sponsor
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Powered by
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म।
Powered by InDrive.
आज पनि मेरो हरेक निर्णय मेरो हातमा छ।
Associate sponsor
Overnight Skin Repair. Eve Groom. The skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify